हाम्रो दोस्रो दिनको सुरुवात आज मर्निङ वकबाट। हामी एकजना यहाँ विश्वासी दिदीको घरमा आएको छौँ। म यहाँको ठाउँ पनि एकदमै राम्रो रमाइलो छ। मजा। यहाँ गाउँ फल्दैछ, गाउँबारी टन्नै दामी। गाउँको केराको गाछ पनि रहेछ यहाँ। हामी यहाँ अब विश्वासीको घरमा जाँदैछौँ बिहानै।
कति मजाको ठाउँ रहेछ तपाईँको। कति वर्ष पुग्नुभयो आमा? 80, 90। ओहो, ल ठिक छ। मभन्दा तपाईँ कान्छै हुनुहुँदो रहेछ। म त 100 पुग्न लाग्यो।
अन्त हो, पुग्नु लागेको जेठै छ अब।
100 पुग्न लागिसक्यो नि आमा। 93 वर्ष। 93 हो?
यहाँ ठाउँको दाउराहरू।
कति राम्रो ठाउँ रहेछ है। शीतल शान्त आनन्द। आनन्द छ यो त। आनन्द छ। बाटोबाट अलिक भित्र पनि शान्त पनि आनन्द पनि। ए आमा?
एक फेर बालुवामा त्यो तल्लो छेउको घरमा अघि मलाई त्यहाँ आउनु भनेको थियो, करु लाउँछ करु ल्याउला जाउँ भनेको थियो।
हजुर।
गएन पछि जाँदा त के पारबाट झरी भयो, आमा चाहिँ रहेनछ, छोरी चाहिँ मात्रै भएर रहेछ, आमा छैन भनेर त्यो केटीले थक थक गर्यो। बुढीले त मर्छ पो ल्याएछ, दुई घेरा चाहिँ राख्छु, दुई माना करू लैजा अरे त्यो नानीले। आमाले धेरै राख्ने आइज ले भनेको हो, आउँदाखेरि तेरो आमा भेटेन पो, अब ल ल तेरो रहरले राख भनेर दुई माना करू दिएर दुईवटा राख्यो। त्यहाँबाट त झरी पो हुनु लाग्यो त्यो दिन त। अनि त्यो अलि मुन्तिर आउँदा त आमामामा त्यो लसुन र प्याज त कोदोको नल जसरी सप्रेको है त्यो प्याज मनि छाबी मनि आमामामा त्यो ढडेनतिर लाग्यो रहेछ। जौ मनि छ फेरि गरातिर उँधो कोही ठाउँ त आल्लो सिस्नु पो सप्रेछ त्यहाँतिर त। आल्लो सिस्नु पनि टिप्यो यति टिपेर लिएर आयो तल त्यो कुनामा त्यो कङ्ग्रेसको घरमा पसेको त। ओहो दिदी पो आइपुगेछ भनेर कङ्ग्रेस पनि रमायो, बुहारी पनि रमायो। अनिखेरि त त्यति बेला पनि कस्तो लेखो च्याउ पकाएको अरे, लेखो च्याउ घाँस बनाएर तरकारी भएको रहेछ, जाँड छानेर दियो। अनि त्यहाँबाट उठेर आउँदाखेरि त आमामामामा धार्पामा आइपुगेको छु, धामधुम भइकन त यत्रो यत्रो थोप्ला पानी खस्यो। म त त्यो अब पर त्यो के त त्यो घर पल्लो फाँटमा आइपुग्यो मान्छे, उँधो न उँधो घरतिर पनि घरमा बस्ने हो न, म त जैनन्जेको घरपट्टि फलानेको, फलान्दा त त्यो पनि अलि निकै उँधै लाग्यो। ए यो त उँधो जन्जेल त यो पानीले मलाई कुसा भेटेरै भनेर त्यहाँबाट नि फर्केर माथि के जतिको घरमा पुग्यो, त्यो घरमा पनि पस्नु, त्यो घरमा फेरि कान्छा र कान्छी दुरा पनि भर्खर लेक पर आएछ। दुरैले खोइ न निदालाहरू हो न टिमाहरू, दुईजना गएको अरे बिहान खाना नरुजेर त्यतिकै गएको अरे, भोक लागेर नि आएको अरे। म त बाहिर बसेर सुनिबसेको, तिनीहरू दुईजना भित्र झगडा गर्न थाल्यो। तैँले त हो नि बिहान बासी ढिँडोसम्म घरमा नरुजेको भात बोक भन्दा तै नमान्ने भन्छ। आफूले भयो यो हुन्छ नि भन्ने ल फेरि सन्चै हानाहान गरेको झगडा गर्न लाग्यो। अनि के हो झगडा गर्छ तिमीहरू जोडा भन्यो त ए हे त्यहाँ त्यो म देखेर त लुडी बुढी त्यहाँ त ओछ्याउने कुरो पो खोज्छ, बस्ने ठाउँ पो खोज्छ। अन्त लु त भनेर त्यहाँदेखि त रमाइकन त चुप लागेर बासी ढिँडाहरू झिक्यो, तातायो, खायो, जाँड पनि छानेर खायो। झगडा गर्दा गर्दै कति मिल्यो त्यहाँ म पसेपछि त। अन्त आयो है फेरि आमा जहिले पनि वनबाट फेरि धोक्रोमा त बाँझोको पालुवा ल्याएछ, यति गाई ल्याएछ वनबाट चराएर। गाई पनि पटङ टङ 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 पानी पर्दा त गाई पनि घरभित्रै, मान्छे पनि घरभित्रै। म त्यहाँ पुगेपछि तिनीहरूले वस्तु पनि ल्यायो, वनको मान्छे नै आयो त्यो।
अब हामी यहाँनिर आयौँ कथलेमा, एकदम रमाइलो ठाउँ छ। यहाँ आमालाई पनि भेट्यौँ, एकदम खुसी लाग्यो। उहाँ एकदमै 93 वर्ष हुँदा पनि कान एकदम तिखो रहेछ उहाँको त है। अनि अब हामीले चाहिँ यहाँनिर उहाँले अब प्रभुलाई कसरी पाउनुभयो भन्ने कुराहरू उहाँमा राख्दैछौँ। उहाँको एउटा गवाई हजुरहरू पनि सुनिदिनु होला। भनिदिनुहोस् दिदी तपाईँ।
अनि मैले चाहिँ पहिला चाहिँ केही नै भएको थिएन, यहाँ चाहिँ झस्को गयो पुरै।
हजुर
अनि यस्तो खाँबा ल्याएको थियो, अनि वनबाट वस्तु हेरेर ल्याउँदाखेरि चाहिँ अनि ए खाँबा ल्याउनु पऱ्यो घरमा के काठ हुन्छ भनेर भन्नुभयो।
हजुर
अनि मैले चाहिँ ए ल्याउनु पर्दैन होस्, अब यो काठ यहाँतिरको काठको काम हुँदैन, लेकको जस्तो हुँदैन होस् भने उहाँले ल्याउनु भएछ।
हजुर।
धेरै ठुलो पनि होइन, यत्रो ल्याउनु भएछ। अनि त्यहाँबाट चाहिँ झसक्क गयो अरे, फाल्ने बेलामा झसक्क भयो अरे त्यो झस्को निउमा। अनि त्यहाँबाट के भन्यो भने मेरो त झस्को गयो यहाँ, अब म के हुनु नै हो भन्यो। अनि मैले ल्याउनु पर्दैन भनेको ल्यायो, अब झस्को गयो भन्छ, भोलिदेखि गोरु लानुपर्ने छ अर्का मेलो, अब गोरु थेक्नुपर्ने मान्छे त्यस्तो भयो भनेर भन्यो। अनि भनेपछि भोलि त गोरु लानु सक्यो, पर्सि पनि गोरु लानु सक्यो। अब जेठको समय थियो। अनि त्यो जेठको समयमा अर्काको काम पनि गर्यो, आफ्नो काम पनि गर्यो होइन सर। अनि त्यहाँबाट ऊ बर्खा लाग्यो, झन् बर्खा लाग्यो होइन। बर्खामा त कसको पैसा हुन्छ र होइन, कसको नि हुँदैन। अनि दुःख हुन्छ, आफूले दिएर लाउनु परेको हुन्छ है। अनि त्यहाँबाट आफूले दिएर लाउनु बेलामा त उता धम्माधम औषधि खानुलाई हस्पिटल धाउनु पर्ने भयो। यो पुरै प्यारलिस हुने, बर्खा लागेपछि त प्यारलिस हुने, यो हात त पुरै दिनभरि गोरु जोत्ने, रातिलाई प्यारलिस हुने। रातिलाई चाहिँ यो हात यस्तरी पछारेपछि यस्तरी गएपछि आफू हात आफूले ल्याउनु नसक्ने। म जागै बस्थ्यो। अनि जागै बसेर उसको हात यस्तो गरी उचालेर यहाँ माथि ल्याएर दिनुपर्ने, कहिले कहिले यस्तो गरी दिनुपर्ने, कहिले यस्तो गर्नुपर्ने, अनि कहिले यहाँ राखेर दिनुपर्ने। अनि म त्यस्तो भएँ। अनि म सकेन। अब जे गर्दा पनि नसक्ने भएपछि चारवटा खसी थियो, त्यो चारवटा खसी बेचेर पनि त्यो औषधि खाएर सित्यो, झाँक्री धाम लगाएर सित्यो। अनि सितेपछि के भने पर बिमलालाई, हाम्रो अब टेलारको बिमलालाई, त्यो पूर्ण अङ्गालको बुढीलाई भन्यो। अनि आन्टी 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 भन्छ बच्चाहरूको सानो। अनि आन्टी आन्टी यस्तो भयो, यस्तो गरिसक्दा पनि केही पनि भएन, मेरो त केही पनि नलाग्ने भयो, अब परमेश्वरमा पठाउनु पर्यो भने। सधैँ भर्खर निस्किएको थियो सर। अनि सधैँमा के भन्नुभयो उहाँ, यो मुनि बहिनी छ छोरी, अनि छोरीले के भन्यो नि, ल सधैँको मेमलाई फोन गरेर प्रार्थना गर भनेर नम्बर दिनुभएको थियो। अनि दिएर त अब आफूले चिन्दैन, म्याम भने कस्तो सर भने कस्तो त्यतिखेर होइन, चिन्दैन। अनि आफू संसारमा छ कस्तो के भनेर भन्नुपर्ने थाहै हुँदैन। अनि मैले चाहिँ ए म्याम भने नि थाहा छैन, सर भने नि थाहा छैन, ऊ पर काइँली दिदी छ, काइँली दिदी भएको ठाउँमा जानु भनेर पठायो होइन। त्यो कुराहरू होइन, किन गल्ती गर्नु र। अनि त्यहाँ काइँली दिदीले प्रार्थना गर्यो, बिहान गएर काइँली दिदी प्रार्थना गरेर आउँदाखेरि चाहिँ बेलुका चाहिँ के भन्यो भने रुनेसम्म भयो कि, पुरै मान्छे रुने, पछार्ने, लडीबडी खेल्ने होइन, भुइँमा पुरै लडीबडी खेल्ने, लडीबडी खेल्ने। उहाँले प्रार्थना गरेपछि पुरै लडीबडी खेलेर दुखेर कटकट खायो भनेर लडीबडी खेल्ने भयो। ल त्यसो भएपछि अब चाहिँ यो मान्छेलाई यस्तो गरेर नहुने रहेछ, म अब चर्चमै लान्छु भनेर आन्टी त्यो बिमलालाई, अनि बिमला बिमला मेरो श्रीमानलाई त के गर्दा नि भएन, लानु पर्यो चर्चमा भनेर जा। शनिबार थियो, शनिबारको बिहानै गएर त्यस्तो भने।
हजुर
भनेपछि चाहिँ बिमलाले चाहिँ के भने, उहाँ पूर्ण त अगुवा है, उहाँ अङ्कल त हामी पठा पठा भाउजू भाउजू पठा, म तिम्रो बुढालाई निको पारेन भने मलाई के तिम्रो बुढालाई म निको पार्छु, मैले होइन प्रभुले निको पार्छ, मैले त भन्यो प्रभुले निको पार्छ, प्रभुले निको पारेन भने मलाई मान्छे नभन् भनेर उहाँले भन्नुभयो।
हजुर
अनि भन्दाखेरि चाहिँ मैले चाहिँ ए के होला, विश्वास नआउने नि त संसारमा छ त्यतिखेर।
हजुर।
अनि विश्वास नआउँदा चाहिँ मैले त्यही भने ए के होला र, जान्छ त भन्छु, जसरी पनि जा चाहिँ भन्छु भनेर घरमा आएँ। अनि आएपछि अनि जानुहोस् प्रभु मण्डलीमा जाऊ रे, उहाँले भन्नुभयो मण्डलीमा जाऊ भन्यो। अनि आउनु भनेको छ, जानु, म खाना पकाइदिन्छु, खाएर जानु भने। अनि खाना पनि छोड्ला छोड्ला जस्तो भइरहेको थियो। अनि त्यही भएर खाना त यति यति खायो, जानु त गयो। अनि त्यो रात चाहिँ उहाँ चाहिँ प्रार्थना गर्ने बेलामा उहाँ त हामी त अब संसारमा ऊ त संसारमै छ, थाहै छैन।
अरू।
त्यो प्रार्थना गर्ने बेलामा उहाँ बुहारी चाहिँ बुहारी त्यो आन्टी त बुहारी उहाँ रुयो अरे। अनि त्यो बुहारी त मेरो शरीरमा प्रार्थना गरेर पुरै रुयो, किन रुएको हो, भोलि सोधै तैँले भन्छ, मलाई घरमा आइदियो सर।
हजुर।
अनि त्यस्तो भन्यो। अनि पुरै सोधै तैँले किन रुयो हो बिचरा, किन रुयो, पुरै रुयो, सोधै बुहारीलाई सोध भन्यो। अनि मैले किन रुन्छ त, अनि मण्डलीको मान्छे त्यत्तिकै रुइहाल्छ नि, भूत देख्यो भने रुयो होला नि, तेरो शरीरमा पुरै भूत देख्यो, भूतले गर्दा रुएको नि मैले भनेँ। अनि त्यसो भने हो त्यसै भन्छ अरूले, मैले गएर थाहा त छैन भन्यो। अनि त्यहाँबाट अनि फेरि बेलुका नि गयो, बिहान नि गयो, एक हप्तासम्म बिहानै बेलुकै गयो। अनि त्यहाँबाट अलि पातो चलाउनु भयो सर, राति रुँदा नि रुएन, त्यहाँबाट केही पनि भएन। अनि त्यहाँबाट चाहिँ हामी अब यो संसारलाई छाड्छु, किन यो संसारमा बसेर हामीलाई धेरै पीडा र दुःख रहेछ, हामीले पुरै कष्ट खायो, अब जान्छु नि त भनेर हामी प्रभु पाएको चाहिँ हामी 1.5 वर्ष भयो सर।
1.5 वर्ष भयो। अनि उहाँले अहिले उहाँको हात एकदम राम्रो छ, राम्रो छ है?
राम्रो 6 महिनामा चाहिँ छुटकारा पायो।
ए
अनि छुटकारा पायो। अनि छुटकारा पाएपछि चाहिँ अहिले चाहिँ 6 महिनासम्म चाहिँ के भन्नुभयो भने मलाई प्रभुमा जाऊ भने म संसारमै बस्ने थियो, तर मलाई प्रभुमा जाऊ भन्यो। अनि म यो संसारमै सबैजना संसारमा हिँड्छ डुल्छ खान्छ, म चाहिँ संसार छोडेर जानुपर्ने भन्दै थियो।
हजुर।
तर त्यो पुरै छुटकारा दिएपछि चाहिँ पुरै त्यो दुख्ने हराएपछि चाहिँ उसले केही नै भनेन। अहिले चाहिँ मण्डलीबाट जानुपर्ने छ भने, कतै मण्डलीमा कामहरू छ भने ऊ जान्छ, म जा भन्नु पर्दैन, म आफूले जानुहोस् यसरी जानुपर्छ भन्नु पर्दैन।
ए ए एकदमै राम्रो।
मण्डलीमा उहाँहरूले अगुवाहरूले कसैले केही भनेपछि यस्तो काम छ यसरी आउनुपर्छ भनेपछि ऊ गइहाल्छ।
ए
त्यो अहिले चाहिँ उसलाई भइसक्यो।
अहिले त खुसी छ नि झन्।
उहाँ आमा नि जानुभयो। पछि हामी एक वर्ष, म एक वर्ष, छोरा र बुहारी एक वर्ष भएपछि आमा पनि जानुभयो।
ए जानु। ए किन?
आमाले पनि गएर आमा त यता र उता भयो।
ए
आमा त कहिले सोचाइमा जाने, कहिले संसारको कुरा सुन्ने, अब बुढाबुढी हो आमा त, बुढाबुढी त्यस्तो भएपछि अनि आमा त कहिले सोचाइमा जाने, 4 हप्ता चाहिँ मण्डलीमा जानुभएको थियो।
हजुर। हजुर।
अनि हामीले अब छोरा नि गयो, बुहारी नि गयो अनि भनेर भन्दा पनि आमाको यो हात चाहिँ नचल्ने थियो।
4 हप्ता होइन, 3 हप्ता, 3 हप्ता।
कुन चाहिँ हात हो,
म त यतिकै बस्ने नि, यो यस्तो यस्तो नहुने, मुख धुन नसक्ने, लुगा नि
आमाको हात चाहिँ पुरै नचल्ने, लुगा लगाएर दिनुपर्ने, खाना खुवाइदिनु पर्ने भएको थियो।
हजुर।
अर्काले लाउने, यो टाउको नि अर्काले नुहाउने भएको।
अनि कान्छी देउरानी छ, देउरानी भर्खर भर्खर ल्याएको थियो। अनि देउरानी चाहिँ काठमाडौँ जानुभएको थियो। अनि छोरा पनि गयो, बुहारी पनि गयो। अब के गर्ने, अब हामी संसारमा छैन, संसारको कुरा गरौँ भने। अनि आमा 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 संसारपट्टि जाने कि हामीपट्टि जाने भनेछ छोराले। अनि त्यहाँबाट मलाई प्रार्थना गरिदेऊ, मलाई प्रार्थना गरिदेऊ, अनि म सन्चो भयो भने तिमीहरूपट्टि लाग्ने भनेछ। अनि उहाँले भन्नुभएछ।
हजुर।
अनि उहाँले भन्दाखेरि चाहिँ उहाँ छोराले प्रार्थना गर्यो। बेलुकै बिहान 3-4 चोटि प्रार्थना गरेको थियो, उसको हात पनि चल्ने भयो। छोराले प्रार्थना गरेर चल्ने भयो, मुख धुने खाना खाने भयो।
त्यहाँदेखि आफूले लुगा लाउने भयो, मुख धुने भयो, यो टाउको नुहाउने भयो।
अनि त्यहाँबाट मण्डली गयो, 3 हप्ता 4 हप्ता मण्डली गयो। अनि त्यसो भएपछि उहाँ चाहिँ अनि त्यसो भएपछि अनि त्यहाँबाट सचैको मान्छेहरूले चाहिँ सचै निस्क्यो त्यतिखेर। एक वर्षपछि हामी चर्चमा एक वर्षपछि जुन चाहिँ सचै निस्किएको थियो, सचैको मान्छेहरूले सबै टिकाहरू लाउनु हुने, खानु हुने, यो संसारबाट फर्कौँ बुढाबुढीको मन त्यसो भनेपछि त्यसो भनेछ। अनि त्योबाट सजैमा गयो, एक महिना सजैमा गयो। अनि सजैमा गएपछि त आज नि बिरामी, भोलि नि बिरामी, आज नि बिरामी, भोलि नि बिरामी। उसलाई प्रार्थना गर्नु सजैको मान्छे आएन। नआएपछि अब सजैको मान्छेले यसो प्रार्थना बोलाउँदा पनि आएन। प्रार्थना गर भन्दा अनि कोही कोही यो मुख सुन्निने, कोही कोही मुखमा घाउ हुने होइन, यतिको मान्छेले प्रार्थना गर्ने नि।
आएन, मान्दै नमान्ने। मलाई प्रार्थना गर्ने मान्छेको त अब मुख च्यात्ने कुरो आउँछ अरे, कपाल गुप ल्याउने मान्छे आउँछ अरे, नआउने, प्रार्थना गर्न नमान्ने।
सच।
अनि त्यसो भनेपछि अनि म चाहिँ प्रार्थना अब सचैको मान्छेले प्रार्थना गरेपछि चाहिँ उहाँलाई प्रार्थना नगर्थ्यो। अनि नगरेपछि अनि म चुपा लाएर बस्थ्यो, अनि केही नै नगर्थ्यो। अनि पछि उसले के भन्नुभयो अरे छोरालाई, म तिमीहरूबाटै जानु पऱ्यो, फेरि तिमीहरूबाटै लाग्नु पऱ्यो, अनि मलाई त्यो भएन भनेछ। अनि यता लागेपछि चाहिँ आमाले त्यो लागेर 3 महिना भएपछि बत्तिसमा आमाले पनि लिइसक्यो, आमाले पनि बत्तिसमा लिइसकेछ।
ए, बप्तिस्मा लिनुभयो? ए, कस्तो राम्रो।
अनि आमाले पनि बत्तिसमा लियो। अनि आमाले नि, आमा हामी 4जना, हाम्रो घर परिवार चाहिँ 4जनाले चाहिँ लिइसकेछ।
चारजना। ए
हामी यो प्रभु पाउनु भएछ। अनि पाएपछि हामीलाई त्यो पहिला संसारमा भन्दा चाहिँ हामीले पुरै त्यो प्रभु पाएपछि चाहिँ एकदम शान्ति र सुख आनन्द आइरहेछ।
ओ हजुर, परमेश्वरमा शान्ति छ नि, आनन्द छ,
शान्ति छ,
त्यो गरेपछि आनन्दमा आयो,
खुसी छ।
आनन्दै छ।
हो तपाईँ।
आयो।
पहिलाभन्दा, पहिलाको दुःखभन्दा चाहिँ यसले आनन्दै छ सर। यति हो मेरो गवाई।
ल, धन्यवाद तपाईँहरूलाई, तपाईँहरूले गवाई सुनाइदिनु भयो, एकदम असल गवाई तपाईँहरूको छ। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। अनि यो गवाई अब तपाईँको धेरैजनाले हेर्नुहुनेछ अनि उनीहरूले पनि प्रभुमा छुटकारा पाउनेछन् होइन। अनि एकदमै खुसी लाग्यो यो ठाउँमा आएर तपाईँलाई भेट्नु पाउँदाखेरि। आमालाई, आमा त कति 93 वर्ष पुगिसक्नुभयो है, 93, अझ पनि कान त तिखो रहेछ उहाँको।
उहाँ प्रभु पाएकोदेखि त्यस्तो, पहिला पनि यस्तै हो, तर प्रभु पाएर उहाँ धेरै उयो भइसक्यो।
हो, ए बोली पनि एकदम तिखो।
तर अब मण्डलीमा जानु सक्दैन भन्छ, नगएको 2-3 हप्तै भइसक्यो।
तर
तपाईँ आउँदा पनि जानुभएको थिएन।
एउटा ठाउँमा म बर्दिवास भन्ने ठाउँ गएको थिएँ होइन, त्यहाँनिर झन्डै 90 नै काटिसकेको आमा 2 घन्टा हिँडेर आउनुहुन्छ।
ए
2 घन्टा खोला नाला तरेर त्यहाँ मण्डलीमा आउनुहुन्छ।
प्रभुले शक्ति दिनु
अब तपाईँ आमाले पनि प्रार्थना गर्नु पर्यो, हात खुट्टामा एकदम शक्ति दिनुहोस् भनेर। त्यो नजिकै त छ मण्डली, टाढो छैन होइन।
जानु त सक्छ, बत्तिस त्यो प्रभु भोजहरू खाने बेलामा जान्छ। अस्तितिर जान्थ्यो, अस्ति एकचोटि बिरामी भएपछिसँग हिँड्नै नसक्ने, उठ्नै नसक्ने, त्यहाँ भएपछि अनि उहाँ जानु सकेको छैन।
हजुर हजुर हजुर। ए
संसारमै थियो। संसारमै हुँदाखेरि चाहिँ लामा झाँक्री सबै लायो। यो पातो खसेको थियो। यो खस्दाखेरि चाहिँ मैले लामा झाँक्री सबै लाग्यो, भएन। हस्पिटल गयो, हस्पिटल गएर पनि एक्सरे पनि गर्यो, केही रोग देखेन। नदेखेको हुनाले अनि म क्रिस्चियनपट्टि ढल्क्यो। क्रिस्चियनमा ढल्किसकेपछि मलाई आफसे आफै नै निको भयो। निको भएर चाहिँ गएको म।
हजुर। तपाईँलाई अब औषधि खानुभयो, डक्टरकोमा जानुभयो र पनि निको भएन, धामी
भएन भएन भएन।
ए, तपाईँको कहाँ चाहिँ दुख्नेहरू?
यो पातो चाहिँ खसेको थियो, चल्नु नहुने, अनि राति बढी साह्रो गर्ने, दिनभरि अलिअलि काम गरेँ।
हजुर। ए
अनि त्यहाँबाट
हजुर।
त्यो राति चाहिँ सुत्नै नदिने, उठेर बस्यो, रुयो, रुँदा पनि छट्टिँदा पनि यसो मसार्दा पनि केही सिप लागेन,
ए हजुर। धेरै दुख्ने?
धेरै दुख्ने। म ओछ्यानमै उताउति जानु नसक्ने अवस्था भएर चाहिँ गएको।
ए, अनि तपाईँलाई कसले प्रभुको बारेमा भनेको थियो, सुनाएको थियो कसैले?
एकछिन गरेर लदीभरि खेल्थेँ
कसैले चाहिँ पहिला पहिला चाहिँ सुनाएको थियो, सुनाउँदाखेरि यहाँ पूर्ण भाइले त्यहाँ जानुपर्छ दाइ निको हुन्छ भने, अनि त्यहाँबाट चाहिँ गएको।
हजुर। हजुर। ए
गइसकेपछि धेरै अहिले आनन्द छ।
गइसकेपछि अहिले त हात हल्लाउनुहुन्छ होइन? हल्लाइदिनुहोस् त हात।
अहिले त आनन्द छ, निको भयो सबै।
ओके।
धन्यवाद।
परमेश्वरको महिमा होस्।
महिमाले मलाई यहाँसम्म ल्याउनु भएको छ।
किनभने मान्छेले निको पार्ने होइन, तर परमेश्वरले निको पार्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
मान्छे त एउटा भाँडो मात्रै हो, चलाउने भाँडो मात्रै हो है। अनि अब निको पार्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ है।
परमेश्वरले निको पार्नुभयो, धन्यवाद।
हो नि, अब परमेश्वरलाई धन्यवाद होस् सधैँ। ल, तपाईँको नाम चाहिँ के हो?
हजुर हजुर।
सूर्य तामाङ।
नाम मेरो श्री तामाङ हो।
सूर्य तामाङ।
हजुर धन्यवाद।
ए, धेरै धन्यवाद तपाईँलाई, दाईलाई, अनि भाउजूलाई, आमालाई। हामी फेरि भेट्नेछौँ पछि है।
हजुर
धन्यवाद तपाईँको गवाईको निम्ति।
धन्यवाद धन्यवाद।
Now, arpeggio on Goog. Goog, Goog. Okay, I'm at Sindhupalchok now. Today morning at 2:51 we had earthquake. It's raining now. I'm at Suradai's place and I'm loving this place. God bless this place tenfold, thousandfold. The blessing is already here. Thank God. Amen. And I'm planting my faith from here. Let it rain on my life too, God. Thank you. Hallelujah.